नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले पेट्रोलियम पदार्थमा लाग्दै आएको कर घटाउन निर्देशन, 50% घटाउन सरकारलाई हिजो निर्देशन। धरान उपमहानगरपालिकाको शुक्रबार नीति तथा कार्यक्रम सार्वजनिक, 1 अर्ब 68 करोडको बजेट ल्याउँदै नीति तथा कार्यक्रम पारित। नेपाल गुणस्तर तथा नापतौल विभागले नेपाल गुणस्तर इजाजत पत्र प्रदान, 50 उद्योगलाई इजाजत पत्र प्रदान। गृहमन्त्री बालकृष्ण खाँडले साउदी अरबको मक्का मदिनामा हज यात्रामा जान लागेका हज यात्रीको विदाई। गृहमन्त्री खाँडले हिजो बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेर हज यात्रीलाई विदाई। पत्नीको घाँटी थिचेर हत्या गरेको आरोपमा प्रहरीले पति र ससुरालाई पक्राउ। पक्राउ पर्नेमा रामचन्द्र मण्डल खत्वे र ससुरा सहदेव मण्डल खत्वे। र धरान 11 स्थित मितेरी स्पोर्ट्स सेन्टरमा यही असार 14, 15 र 16 गते बी क्याटेगोरी फुटसल हुने। अब समाचार विस्तारमा। धरान उपमहानगरपालिकाको शुक्रबार नीति तथा कार्यक्रम सार्वजनिक भएको छ। धरान उपमहानगरपालिकाको विनियोजन विधेयकमा सामाजिक विकास समितिको बजेट र उपमेयर कोषको विवाद नटुङ्गिँदै शुक्रबार नीति तथा कार्यक्रम सार्वजनिक भएको हो। सुनसरी उद्योग वाणिज्य सङ्घको सभा हलमा दिउँसो करिब 3 बजे मात्रै सुरु भएको नगरसभामा धरान उपमहानगरपालिकाका उपमेयर ऐन्द्र विक्रम बेगाले नीति तथा कार्यक्रम र धरान उपमहानगरपालिकाको आर्थिक वर्ष 2079-80 को बजेट प्रस्तुत गर्नुभएको थियो। बिहिबार बसेको कार्यपालिका बैठकमा विनियोजन विधेयकमा सामाजिक विकास समितिको बजेट र उपमेयर कोषको विषयमा निर्णय भई नसकेकाले शुक्रबारको 11औं नगरसभाले नीति तथा कार्यक्रम मात्रै पारित गरेको छ। नगरसभामा आर्थिक वर्ष 2079-80 को 1 अर्ब 68 करोड 58 लाख 23 हजारको बजेट प्रस्तुत गरिएको थियो। त्यसको लगत्तै नगरसभाका प्रमुख अतिथि प्रदेश 1 का सभामुख प्रदीप कुमार भण्डारीको मन्तव्य पश्चात नगरसभाका केही सदस्यहरूले सुझाव दिनुका साथै धरानको समसामयिक विषयमा आफ्ना भनाइहरू राख्नु भएको थियो। मेयर हर्क साम्पाङले अर्को नगरसभा असार 23 गते बिहिबार दिउँसो 1 बजे पुनः हुने गरी स्थगित भएको घोषणा गर्नुभएको थियो। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले पेट्रोलियम पदार्थमा लाग्दै आएको करमा 50% घटाउन सरकारलाई निर्देशन दिएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिबाट सर्वसाधारणलाई असर परेको भन्दै तत्कालै 50% घटाउन निर्देशन दिएको हो। समिति अन्तर्गतको बजार अनुगमन उपसमितिको बैठकले हिजो आयल निगमका पदाधिकारीसँग छलफल गरेको थियो। छलफलपछि समितिले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, अर्थ मन्त्रालय र आयल निगमलाई हाल लाग्दै आएको करमा 50% घटाउन निर्देशन दिएको हो। हाल पेट्रोलमा प्रति लिटर 65 रुपैयाँ 61 पैसा, डिजेलमा 49 रुपैयाँ 53 पैसा, मट्टीतेलमा 14 रुपैयाँ, हवाई इन्धन आन्तरिकमा प्रति लिटर 25 रुपैयाँ 75 पैसा र खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 320 रुपैयाँ 84 पैसा कर लाग्दै आएको छ। नेपाल गुणस्तर तथा नापतौल विभागले 50 उद्योगलाई नेपाल गुणस्तर इजाजत पत्र प्रदान गरेको छ। विभागले सरकारले नेपाल गुणस्तर लिन अनिवार्य गरेका वस्तुका साथै अन्य वस्तु तथा उद्योगलाई इजाजत पत्र प्रदान गरेको हो। विभागले चालु आर्थिक वर्षमा सिमेन्ट, टिएमटी छड, रङ, HDPE pipe, CPVC pipe, UPVC pipe, Jasmine hygiene sanitary pipe, pavers lock लगायतलाई नेपाल गुणस्तर चिन्ह प्रदान गरेको हो। विभागका महानिर्देशक दीनानाथ मिश्रले पछिल्लो समयमा गुणस्तर चिन्हप्रति उद्योगी व्यवसायीको भरोसा बढेको बताउनुभयो। चालु आर्थिक वर्षमा रङ, सिमेन्ट, पाइप लगायतका वस्तुमा नेपाल गुणस्तर चिन्ह लिने उद्योगी व्यवसायीको संख्या बढेको महानिर्देशक मिश्रको भनाइ छ। सरकारले सिमेन्ट, छड, LPG cylinder, regulator, gas pipe, GI wire, PVC cable लगायत 15 वस्तुमा नेपाल गुणस्तर अनिवार्य गरेको छ। विभागले नेपाल गुणस्तर प्रमाण चिन्ह ऐन 2037 अनुसार इजाजत पत्र प्रदान गर्दै आएको छ। गृहमन्त्री बालकृष्ण खाँडले साउदी अरबको मक्का मदिनामा हज यात्रामा जान लागेका हज यात्रीको विदाई गर्नुभएको छ। गृहमन्त्री खाँडले हिजो बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेर हज यात्रा गर्न जान लागेका 113 हज यात्रीलाई विदाई गर्नुभयो। यस वर्ष हज गर्न नेपालका लागि छुट्याइएको 555 जनाको कोटामध्ये हिजो अन्तिम टोली त्यसतर्फ प्रस्थान गरेको हो। हज यात्रीलाई विदाई गर्दै गृहमन्त्री खाँडले सरकारले सबै धर्मलाई उत्तिकै सम्मान गर्ने बताउनुभयो। हज गर्न जाने परम्पराले विश्वभर नेपालको पहिचान गराउँदै भाइचाराको सम्बन्ध विस्तार हुने उहाँले बताउनुभयो। कृति समाचारमा अब छोटो विश्राम। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पत्नीको घाँटी थिचेर हत्या गरेको आरोपमा प्रहरीले पति र ससुरालाई पक्राउ गरेको छ। धनुषाको शहीद नगर नगरपालिका 8 नाथपट्टिकी गौरी देवी मण्डलको घाँटी थिचेर हत्या गरेको आरोपमा उनका पति रामचन्द्र मण्डल खत्वे र ससुरा सहदेव मण्डल खत्वेलाई प्रहरीले पक्राउ गरेको हो। दुवैजनाले मिलेर घाँटी थिची हत्या गरेको भन्दै मृतक गौरीकी आमा सिराहा गोलबजार नगरपालिका 5 की तेतरी देवी मण्डलले 2078 कार्तिकमा इलाका प्रहरी कार्यालय यदुकाहामा कर्तव्य ज्यान मुद्दा जाहेरी दिनुभएको थियो। सोही जाहेरीको आधारमा दुवैजनालाई भारतको लदनियाबाट पक्राउ गरी नेपाल ल्याई थप अनुसन्धान अघि बढाइएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता डीएसपी प्रदीप बहादुर छेत्रीले जानकारी दिनुभयो। अब खेल खबर। धरान 11 स्थित मितेरी स्पोर्ट्स सेन्टरमा असार 14 गतेदेखि 3 दिने बी स्तरीय फुटसल प्रतियोगिता हुने भएको छ। सेन्टरले पत्रकार सम्मेलन गर्दै प्रतियोगिता आयोजनाबारे जानकारी दिएको हो। बी क्याटेगोरीका खेलाडीहरूलाई अवसर दिने उद्देश्यले प्रतियोगिता आयोजना हुन लागेको सेन्टरका सञ्चालक लोकेन्द्र राईले जानकारी दिनुभयो। खेलकुद सबैको लागि र समाजलाई पनि केही दिउँ भन्ने हाम्रो नारा हो। बी क्याटेगोरीको खेलाडीहरूलाई पनि अवसर दिनुपर्छ भनेर यो प्रतियोगिता आयोजना गरेको हो, उनले भने। क्याटेगोरी नछुट्याउँदा उत्कृष्ट खेलाडीहरूले मात्र अवसर पाउने भएकाले अन्य खेलाडीहरूलाई पनि अवसर दिने आफ्नो उद्देश्य रहेको उनले बताए। प्रतियोगितामा प्रदेश नम्बर 1 को खेलाडीहरू सहभागी हुने राईले बताए। गत वर्ष फुटसल प्रतियोगिता लिग ए डिभिजन नखेलेका खेलाडीहरू सहभागी हुन पाउनेछन्, तर लिग खेलेका 2 जना मात्र खेलाडीहरू प्रतियोगितामा एउटा टिमबाट सहभागी हुन पाउने आयोजकले जनाएको छ। कम्तीमा 30वटा टिम सहभागी हुने उनले बताए। प्रतियोगिताको विजेताले नगद 50,000 र उपविजेताले 25,000 रुपैयाँ पाउनेछन्। व्यक्तिगततर्फ उत्कृष्ट खेलाडी, उत्कृष्ट गोलकिपर र उत्कृष्ट नव खेलाडीलाई पनि पुरस्कार दिने राईले बताउनुभयो। अब कला र मनोरञ्जन। SA state 1, singing idol season 2 र डान्सिङ स्टार सिजन 1 का उत्कृष्ट 20 जना सहभागीहरूलाई बिहिबार पब्लिक स्पिकिङ र खाना टेबल शिष्टाचार सम्बन्धी एक दिवसीय तालिम सम्पन्न भएको छ। फक्ताङलुङ मिडिया हाउस प्रालीद्वारा सञ्चालित FTL online टिभीद्वारा आयोजित प्रतियोगिताका उत्कृष्ट 20 जनालाई मासको अगाडि आत्मविश्वासपूर्वक कसरी बोल्ने, माइक्रोफोन कसरी समाउने, प्रस्तुति कसरी गर्ने, व्यक्तित्व विकास कसरी गर्ने लगायतका कुराहरूको बारेमा ज्ञान दिएको तालिमका सहजकर्ता तीर्थ कार्कीले बताउनुभयो। यस्तै सहभागीहरूलाई स्टार होटलमा खाना खाँदा काँटा चम्चा कसरी प्रयोग गर्ने, खाना टेबल कसरी मेन्टेन गर्ने भन्ने लगायतका कुराहरूको बारेमा ज्ञान दिएको सहजकर्ता युएन नवोदय कलेजका होटल म्यानेजमेन्ट कोअर्डिनेटर गगन श्रेष्ठले बताउनुभयो। तालिम युएन कलेजको सेमिनार हलमा भएको थियो। एसई आइडलका सहभागीहरूलाई व्यक्तित्व र नेतृत्व क्षमताको विकास गर्ने उद्देश्यले विभिन्न अतिरिक्त विषयको तालिम प्रदान गरिएको प्रालीका अध्यक्ष डम्बर कुमार तुम्पाम्पोले जानकारी दिनुभयो। एसई आइडलको फाइनल आगामी असार 17 गते धरान 15 स्थित याक्थुङ चुम्लुङ हिममा हुने आयोजकले जनाएको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले पेट्रोलियम पदार्थमा लाग्दै आएको कर घटाउन निर्देशन, 50% घटाउन सरकारलाई हिजो निर्देशन। धरान उपमहानगरपालिकाको शुक्रबार नीति तथा कार्यक्रम सार्वजनिक, 1 अर्ब 68 करोडको बजेट ल्याउँदै नीति तथा कार्यक्रम पारित। नेपाल गुणस्तर तथा नापतौल विभागले नेपाल गुणस्तर इजाजत पत्र प्रदान, 50 उद्योगलाई इजाजत पत्र प्रदान। गृहमन्त्री बालकृष्ण खाँडले साउदी अरबको मक्का मदिनामा हज यात्रामा जान लागेका हज यात्रीको विदाई। गृहमन्त्री खाँडले हिजो बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेर हज यात्रीलाई विदाई। पत्नीको घाँटी थिचेर हत्या गरेको आरोपमा प्रहरीले पति र ससुरालाई पक्राउ। पक्राउ पर्नेमा रामचन्द्र मण्डल खत्वे र ससुरा सहदेव मण्डल खत्वे। र धरान 11 स्थित मितेरी स्पोर्ट्स सेन्टरमा यही असार 14, 15 र 16 गते बी क्याटेगोरी फुटसल हुने। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।